यदि तपाईँले समाजलाई चाहिँ कुनै एउटा पाठ सिकाउनु पर्यो भने चाहिँ के पाठ सिकाउन चाहनुहुन्छ?
के पाठ सिकाउनु समाजलाई? I think be a good person भन्छु म चाहिँ, होइन? अरू सबै चिज भनेको बुकबाट स्टडी गर्ने चिजहरू हो, तर तपाईँ आफैमा राम्रो मान्छे हुनुभयो भने तपाईँसँग राम्रै हुन्छ भन्ने चाहिँ मेरो सिद्धान्त हो। म त्यो फलो पनि गर्छु। सो त्यही सिकाउन चाहन्छु, be a good person from here.
तपाईँ समाजको लागि राम्रो मान्छे हो कि होइन त? राम्रो मास्टरनी हो कि होइन त?
ट्राई गर्छु, राम्रो मान्छे हुन ट्राई गर्छु। एभ्री डे चोइसेस भनेको तपाईँले कन्सियसली लिने चोइसेस हो। त्यो चोइसेसले कसैलाई जानेर हर्ट नहोस्, फिलिङ्स हर्ट नहोस् भन्ने म ट्राई चाहिँ एभ्री डे गर्छु। तर पनि कहिलेकाहीँ अन्जानमा भुल हुनसक्छ, होइन? त्यो भयो भने त्यसलाई पनि एक्सेप्ट गरेर कन्सिक्वेन्सेसलाई लिएर as you grow you have to try to be a better person जस्तो लाग्छ।
प्रियङ्काजी, तपाईँ नटी मास्टरनी हो कि हटी मास्टरनी?
उहाँले भन्नुहुन्छ यो, उहाँले प्रेजेन्ट गर्नुभयो मलाई गीतमा, म कस्तो मास्टर हो?
उहाँ हटी हो कि नटी मास्टर?
कि डर्टी हो?
I think everything, but she's a good human being, है, first of all चाहिँ त्यो भन्छ। She's very talented. अनि मेरो फर्स्ट टाइम हो उहाँसँग काम चाहिँ, अनि एकदमै पर्फेक्टली कसरी टेक्निकली कसरी काम गर्ने भन्ने चाहिँ ठ्याक्क बुझिहालेको आर्टिस्ट भन्छु म। That's why she is Priyanka Karki.
भनेपछि उहाँ स्मार्ट मास्टरनी
एकदमै।
हो, त्यो राइट वर्ड।
प्रियङ्का दिदी, एउटा क्वेसन के, हजुर पनि मास्टरनीको क्यारेक्टर प्ले गरिरहनु भएको छ, अलिकति त्यो खालको भाइब्स आएको होला। हिजो भर्खर एउटा भिडियो क्लिप्स भाइरल भएको थियो, जो मास्टरले चाहिँ एउटा बच्चालाई एकदमै कुट्नु भएको थियो।
मोङ्कलाई,
त्यस्तो मास्टरहरूलाई चाहिँ कस्तो खालको म्यासेज छोड्न चाहनुहुन्छ?
अब यस्तो हो होइन, अब हात उठाउने भनेको धेरै पहिला हामीले पनि पिटाइ खाएर हुर्क्या हो हाम्रो generation. I think not just master मास्टरनी मात्र होइन, अब बाउ आमाको पनि। मेरो ड्याडले त मलाई कहिले हात उठाउनु भएन, मेरो मम्मीको चाहिँ मैले कुचोले, डाडुले, पौडीले सबैले पिटाइ खाएको छु होइन। तर अहिलेको जेनेरेसनमा चाहिँ I think we know better. र यदि तपाईँको स्कुल अफ लर्निङ त्यो छ भने चाहिँ, र तपाईँ त्यो गर्दा गर्दै पनि तपाईँ यदि बच्चाहरूको जिम्मा लिएर पढाउनुहुन्छ भने चाहिँ you need to step back जस्तो लाग्छ कि you're not fit for the job होइन। किनभने अहिले नरेटिभ चेन्ज भइसक्यो, हामीले कति लर्निङ अनलर्निङ गरिसक्यौँ, कति धेरै चिजहरू हामीले सिकिसक्यौँ हुन्छ नि, यो राइट होइन भन्ने थाहा भइसक्यो नि त। तर पनि त्यो प्र्याक्टिस गर्नुहुन्छ भने चाहिँ तपाईँले आफै एउटा स्टेप ब्याक लिएर चाहिँ I think सोच्नुपर्छ होला कि के म यो सही गर्दैछु कि छुइनँ, यो गर्नुहुन्छ कि हुँदैन भनेर, अनि आफैले आफूलाई इभ्यालुएट गर्नुपर्छ जस्तो लाग्छ। मेरो आँखामा चाहिँ त्यो राइट होइन।
तपाईँले।